धरान उपमहानगरपालिका सहित 23 स्थानीय तहले आर्थिक कारोबार गर्न नपाउने। मेडिकल काउन्सिलको लेटर प्याड दुरुपयोग गरी डाक्टरी लाइसेन्स परीक्षा पास। सावित्राले वेलिङटन फोनिक्सबाट अस्ट्रेलियाको निन्जा ए लिग खेल्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिका सहित 23 स्थानीय तहले आर्थिक कारोबार गर्न नपाउने भएका छन्। स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत बीचको विवाद तथा राजनीतिक दाउपेचका कारण 23 स्थानीय तहले समयमै बजेट ल्याउन नसकेका हुन्। साउन 1 गतेदेखि विभिन्न कारणले बजेट ल्याउन नसकेका स्थानीय तहले आर्थिक कारोबार गर्न नपाउने मन्त्रालयका प्रवक्ता काली प्रसाद पराजुलीले जानकारी दिएका छन्। स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। असार 10 गतेभित्र बजेट ल्याउन नसकेको काठमाडौँ महानगरपालिकाले असार 32 मा बजेट पारित गर्यो। समयमै बजेट ल्याउन नसक्दा धरान उपमहानगरपालिका सहित 11 नगरपालिकाको बजेट शून्य अवस्थामा पुगेका हुन्। सरकारी लेटर प्याडमै डाक्टरी लाइसेन्स परीक्षा उत्तीर्ण भएको जानकारी पाए पनि चिकित्सक दर्ता नम्बर नपाउँदा पेसागत यात्रा अन्यलमा परेको भन्दै एक विद्यार्थीले गुनासो गरेका छन्। डाली युनिभर्सिटी चीनबाट एमबीबीएस उत्तीर्ण गरेका सिडी भुसालले दर्ता नम्बर नपाएको भन्दै नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भुसाललाई निवेदन दिएका छन्। सिडी भुसाल पुतली सडकमा रहेको स्पिड इन्टरनेसनल मार्फत चीनको डाली युनिभर्सिटीबाट एमबीबीएस गरेर आएका थिए। 14 पटकसम्म फेल भएपछि स्पिड इन्टरनेसनलका पदाधिकारी मिलन ग्वालीकै संयोजनमा पूर्ण फारम भरेर पुनर्योगको परीक्षा दिँदा 28 कार्तिक 2081 को नतिजामा उत्तीर्ण भएको भुसालको दावी छ। तर भुसालले जब काउन्सिलको वेबसाइटमा रिजल्ट हेरे उनी अझै पनि अनुत्तीर्ण नै देखाएका थिए। त्यसपछि पूर्ण रेजिस्ट्रार डाक्टर सतीश कुमार देवलाई भेट्न जाँदा भेट हुन नसकेको र त्यसपछि आफू अलमल परेको विवरण निवेदनमा उल्लेख गरिएको छ। नेपाल महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले अस्ट्रेलियाको निन्जा ए लिग खेल्ने भएकी छन्। उनले आगामी 2 सिजनका लागि वेलिङटन फोनिक्ससँग सम्झौता गरेकी हुन्। वेलिङटन न्युजिल्यान्डको क्लब भए पनि अस्ट्रेलियाको निन्जा ए लिग खेल्दै आएको छ। क्लबले सावित्रा क्लब र देश दुवैका लागि उत्कृष्ट गोलकर्ता भएको र उनलाई अनुबन्ध गर्न पाउनु टोलीका लागि महत्त्वपूर्ण कदम भएको बताएको छ। उनले हालेको एएफसी महिला एसियन कप छनौटमा लगातार 2 खेलमा ह्याट्रिक सहित कुल 9 गोल गरेकी थिइन्। भारतको महिला सुपर लिगमा 24 खेलमै 60 भन्दा बढी गोल गरेपछि सावित्राको फ्रेन्च क्लब एन अभेन्ट गुइनागाम्पामा खेल्दै युरोपको शीर्ष लिगमा खेल्ने र गोल गर्ने पहिलो महिला खेलाडीको इतिहास बनाएकी थिइन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।